नेपाल र चीनबीचका प्रमुख नाका मध्येको एक कोरलामा चीनतर्फ 10 किलोमिटर टाढासम्म कालोपत्रे सडक निर्माण भइसकेको छ। नेपालतर्फ भने करिब 190 किलोमिटर तल म्याग्दीको बेनीसम्म मात्र कालोपत्र सडक तयार भएको छ। चीनतर्फ अन्तर्राष्ट्रिय व्यापारका लागि भौतिक पूर्वाधार तयार भइसकेका छन्। नेपालतिर भने सुरक्षाकर्मी बस्न जस्ता पाताले बारेर बनाएको टहरो मात्रै छ। नेपाल र चीनबीच व्यापार तथा पारवहन सम्झौताको प्रोटोकलमा गत भदौमै सहमति बनिसक्दा पनि मुस्ताङको कोरला नाकामा नेपाली पक्षको तयारी भने शून्य बराबर छ। जबकि चीनतर्फ सीमासम्मै 12 चक्के ट्रक आउन सक्छन्। सीमामा चिनिया भन्सारको सुविधा सम्पन्न भवन निर्माण भइसकेको छ। पारिपट्टि हेऱ्यो भने झलमल्ल बत्ती सहितको त्यत्रो भवन छ। लोमान्थाङका रामबहादुर गुरुङ भन्छन्, यतापट्टि भने नेपाली सेनाका लागि बनाइएको टहरो मात्रै छ। सीमामा भन्सार खोल्ने औपचारिक घोषणा नहुँदै चीनले आफ्नो तर्फको काम अगाडि बढाइसकेको थियो। नेपालतर्फको संरचना विकास भने सोही गतिमा बढेन। गुरुङका अनुसार चीनले करिब 2 वर्ष यता नाकासम्म सडक विस्तार र भवन निर्माणको काम सम्पन्न गरेको हो। नेपाली पक्षले भने हालसम्म भन्सार कार्यालय निर्माणका लागि जग्गाको समेत टुङ्गो लगाएको छैन। उक्त क्षेत्रमा व्यक्तिका जग्गा छैनन् र भन्सार कार्यालयका लागि सरकारले नै जग्गा व्यवस्था गर्नुपर्नेछ। भन्सार विभागका निर्देशक शिशिर घिमिरेका अनुसार जग्गा प्राप्तिका लागि भूमि व्यवस्था, सहकारी र तथा गरिबी निवारण मन्त्रालयमा पत्र पठाइएको छ। भन्सार कार्यालयका लागि विभागले मन्त्रालयसँग 1000 रोपनी जग्गा मागेको छ। जग्गा प्राप्तिको प्रक्रिया टुङ्गिएपछि आवश्यक संरचना निर्माणको काम अघि बढ्नेछ। घिमिरे भन्छन्, वैशाख लागेपछि अवस्थाको निरीक्षण गर्न जान्छौँ र त्यसपछि संरचना निर्माणको काम थाल्छौँ। सीमासम्मको पहुँच मार्ग र कोरलामा बाक्लो हिमपात भएका कारण हिउँ नपग्ली जाने अवस्था नरहेको उनी बताउँछन्। उपल्लो मुस्ताङको लोमान्थाङदेखि कोरला जोड्ने सडक निर्माणको काम पनि नसकिएको घिमिरे बताउँछन्। चीनसँगको अन्तर्देशीय व्यापारका लागि आवश्यक सडक ट्रक गुड्न योग्य बनाउनै पर्यो। उनी भन्छन्, सामान्य ट्र्याक कोरलासम्मै पुगेको छ, तर लोमान्थाङभन्दा माथिको सडक खण्ड पूर्ण रूपमा तयार भइसकेको छैन। कोरलाको इतिहास प्राचीन साल्ट रोड अथवा ढिके नुनको कारोबार हुने मार्गको केन्द्रका रूपमा थियो। साथै यो तत्कालीन तिब्बतका बासिन्दा बौद्ध शिक्षा आर्जनका क्रममा नेपाल र भारत आउजाउ गर्ने बाटो पनि हो। सन् 1950मा तिब्बतमा चीनको शासन सुरु भएको विरोधमा सन् 1960मा तिब्बतको खामका बासिन्दा अर्थात् खम्पाहरूले नेपालको भूमि मनाङ र मुस्ताङ प्रयोग गरी विद्रोह थालेपछि यो नाका बन्द भयो, जुन अदापि खुल्न सकेको छैन। यो नाका खुले धार्मिक पर्यटनका साथै व्यापार व्यवसायमा फाइदा पुग्ने मुस्ताङ क निर्वाचन क्षेत्रका प्रदेशसभा सांसद इन्द्रधारा विष्ट बताउँछन्। वर्षेनी हजारौं संख्यामा कैलाश मानसरोवर पुग्ने भारतीय पर्यटकमध्ये बिहार र उत्तर प्रदेशका तीर्थयात्रीका लागि सबैभन्दा छोटो बाटो यही हुनेछ। साथै निकट भविष्यको भारत र चीनको व्यापार मार्गका रूपमा विकास गर्न लागि बेनी जोमसोम कोरला सडकलाई गण्डकी प्रदेशको भाग्यरेखाका रूपमा समेत व्याख्या गर्ने गरिएको छ। सोही कारण गत वर्ष सम्पन्न 3वटा तहका निर्वाचनमा मुस्ताङका उम्मेद्वारहरूले कोरलासम्म सडक पुर्याउने र नाका खोल्ने विषयलाई मुख्य चुनावी मुद्दा बनाएका थिए। तर नाकाको विषय भएकाले दुई देशबीचको कूटनीतिक पहलकदमी आवश्यक रहेको मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष लोप्साङ छोम्पेल विष्ट बताउँछन्। चीनको पूर्वाधार विकासको गति हेर्दा उनीहरू छिट्टै नाका खुलाउन तयार देखिएको तर नेपालको पहल नपुगेको विष्ट बताउँछन्। चीनले छोटो समयमै नाकामा भन्सार, अध्यागमन कार्यालयदेखि कर्मचारी आवासगृह समेत निर्माण गरिसकेको छ। उनी भन्छन्, हाम्रो तर्फ पनि छिटो गर्नु पर्यो भनेर गाउँपालिका, जिल्ला र प्रदेशबाट पनि लबिङ भइरहेको छ। उपल्लो मुस्ताङसम्म सडक नपुगुन्जेल त्यस क्षेत्रका बासिन्दा पूर्णत चीनकै बजारमा निर्भर थिए। कच्ची सडक मात्र पुग्दा पनि अहिले उनीहरू स्वदेशी दैनिक उपभोग्य वस्तुमा निर्भर हुन थालेका छन्।
उपल्लो मुस्ताङको गिलिङ सामटिन धावाका अनुसार अहिले दैनिक उपभोग्य वस्तु खरिद गर्न त्यस क्षेत्रका बासिन्दा र व्यापारी पोखरा आउने गरेका छन्। 2 वर्षभित्र बेनीदेखि जोमसोमसम्म कालोपत्र र जोमसोमदेखि कोरलासम्म ग्राभेल गर्ने योजना रहेको सांसद विष्ट बताउँछन्। उनका अनुसार त्यसका लागि करिब 7 अर्ब रुपैयाँ लाग्ने अनुमान छ। चीनपट्टि कोरला नाकाबाट 46 किलोमिटरको दूरीमा ढोङबा जिल्लाको सदरमुकाम पर्छ। नाकासँगै कालोपत्र सडक निर्माण चाँडै सक्ने चिनिया तयारी देखिएको लोमान्थाङका बासिन्दा बताउँछन्। कोरलाबाट 110 किलोमिटर टाढा मुस्ताङको सदरमुकाम जोमसोम पर्छ। जोमसोम र कोरला बीच करिब 13वटा गाउँ छन्। नाकामा हरेक वर्ष असार र असोजमा लाग्ने दुवै देशको संयुक्त मेला नै हालसम्म उक्त नाकाबाट हुँदै आएको कारोबार हो। मेला लागेका बेला मुस्ताङका बासिन्दा वर्षभरिका लागि आवश्यक सामान खरिद गरेर राख्छन्। मेलामा नेपाली व्यापारीले उवा, फापरको पिठो, चौडीको छाला, चामल, मैदा, चाउचाउ, बिस्कुट लगायत सामग्री बिक्री गर्छन्। हरेक दशैंमा तिब्बततर्फबाट भेडा च्याङ्रा नेपाल ल्याउने गरिन्छ। भन्सारको पूर्वाधार तयार नभएकाले त्यसका लागि वैधानिक बाटो छल्ने गरिएको छ। वैधानिक व्यवस्थापन भएपछि उक्त समस्या समाधान हुने स्थानीय बासिन्दाको भनाइ छ। नेपाल चीन दुवैतर्फ उस्तै भौगोलिक बनावट छ। चीनतिर अग्लो पर्खाल उठाउँदै सडक बनाइएको छ। नेपालतर्फको बेनी जोमसोम कोरला सडकका अधिकांश भाग भने बिना पर्खाल बलौटे डाँडा भत्काउँदै बनाइएको छ। बेनीदेखि जोमसोमसम्मको सडक खण्डमा बेला बेलामा पहिरो गइरहने समस्या छ। जलवायु परिवर्तनका कारण वर्षा हुने मात्रा बढ्दै गएकाले जोमसोमदेखि माथि उपल्लो मुस्ताङ क्षेत्रमा पनि वर्षायाममा बाटो बिग्रिरहने मुस्ताङका पूर्व युवराज जिग्मे सिंघी पलबर विष्ट बताउँछन्। पहिले पहिले त यो क्षेत्रमा पानी नै पर्दैन थियो। माटोको छाना भएका घर र बाटो दुवै सुरक्षित हुन्थे। विष्ट भन्छन्, गएको 3 वर्ष यता वर्षामा पानी पर्ने मात्रा बढ्दै गएर धेरैको घर भत्कियो। ठाउँ ठाउँमा पहिरो गएर गाडीबाट आउने पर्यटक पनि आउन पाएनन्। त्यसैगरी गएको साउन भदौको वर्षाका कारण अवरुद्ध स्याफ्रुबेसी मैलुङ खण्डको नयाँ राजमार्गको अवरोध हटाउने कार्य गएको बुधबार साँझ सम्पन्न भएको छ। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक सुधार आयोजनाका इन्जिनियर तुलाकान्त चौधरीका अनुसार स्याफ्रुबेसी नजिक छोकलदेखि मैलुङसम्म नेपाली सेनाले गत वर्ष खोलेको 17 किलोमिटर राजमार्ग सतहमा वर्षाको पहिरोले ल्याएका ठूला ठूला ढुङ्गा विस्फोटन गराई स्काभेटरको सहायताले अवरोध हटाई साना तथा मझौला सवारी साधन सञ्चालन गरिएको हो। नेपाली सेनाले डबल लेनको ट्र्याक खोली गत वर्षको वैशाख 6 गते सडक विभाग अन्तर्गत रहेको सडक सुधार आयोजनालाई बुझाए पनि नाली तथा ठाउँ ठाउँको टेवा पर्खाल निर्माण एवं कालोपत्र गरी मजबुत पार्ने काम बाँकी हुँदै वर्षायाम सुरु हुँदा नयाँ कटिङ स्थानका कमजोर भूभागमा अनगिन्ती पहिरो गई पुरिएका सडक सतह खुला गरिएको बताइएको छ। स्याफ्रु मैलुङखण्ड राजमार्गमा नेपाली सेनाले ट्र्याक खोलेपछि परीक्षण बाहेक यसभन्दा अघि अन्य सवारी साधन नगुडेको सडक सुधार आयोजनाले जनाएको छ। सडकको अवरोध हटाउन यही फागुन 21 गतेबाट विस्फोटन सुरु गरिए पनि 24 गते अपराह्न गएको सुक्खा पहिरोका कारण कम्प्रेसर मेसिन क्षति भई काबुभन्दा बाहिरको परिस्थिति सिर्जना हुँदा ट्र्याक खोल्ने काम केही दिन ढिलो भएको कार्यरत प्राविधिकले बताएका छन्। विस्फोटक पदार्थको सहायताले सडक सतहका ढुङ्गा विस्फोटन गराउन नेपाली सेनाको कालीजङ गणले उल्लेखनीय सहयोग पुर्याएको सडक सुधार आयोजनाले जनाएको छ। गोसाईकुण्डको त्रिशूल धाराबाट उत्पत्ति भई सानो आकारले बग्ने धुन्चे पुच्छारको त्रिशुली नदीमा भने ग्रेगर ढुङ्गाले पुरी यातायातका साधन सञ्चालनको व्यवस्था मिलाइएको बताइएको छ। स्याफ्रुबेसी मैलुङ 17 किमी राजमार्गको मैलुङ र धुन्चे पुच्छारको त्रिशुली नदीमा पक्की पुल, ठाउँ ठाउँको छेउ तथा कुनातर्फको मेसिनरी तथा ग्याबिन पर्खाल निर्माण र कालोपत्रका लागि विस्तृत परियोजना प्रतिवेदन DPR सहित बोलपत्रको प्रक्रिया अगाडि बढिसकेको प्राविधिकले बताएका छन्। गल्छी त्रिशुली मैलुङ सडक सुधार आयोजनाका प्रमुख सुबोध देवकोटाले माथिल्लो निकायको निर्देशन र रसुवाका जनप्रतिनिधि तथा जनचाहना अनुरूप नदी किनारबाट राजमार्ग खोलिए पनि तत्कालका लागि भने सिंगल लेनको हुने जानकारी दिए।
गल्छीदेखि त्रिशुली, बेत्रावती, कालिकास्थान, धुन्चे हुँदै रसुवागढीसम्म 104 किलोमिटर र गल्छीदेखि बेत्रावती मैलुङ हुँदै नदी किनारबाट रसुवागढीका लागि 79 किलोमिटर कायम रही 25 किलोमिटर कमी हुने देखिएकाले नेपाल चीनबीच व्यापार व्यवसाय अभिवृद्धिका लागि नदी किनारको राजमार्ग छिटोभन्दा छिटो सञ्चालन गर्न सबै पक्षले विशेष चासो देखाएको नागरिक समाजले जनाएको छ। नयाँ ट्र्याक सफा गरिएको उक्त राजमार्गमा नेपाल चीन केरुङबाट सामान आयात निर्यातका लागि चल्ने यातायातको सुरक्षा व्यवस्था एवं नयाँ मार्गबाट हुन सक्ने गैरकानूनी क्रियाकलाप नियन्त्रणका लागि सुरक्षा प्रबन्ध मिलाइसकिएको स्थानीय प्रशासनले जनाएको छ।